नमस्कार दर्शक, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। दर्शक, नवनारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ र आज पनि कुराकानीको लागि मैले एकजना व्यक्तित्वलाई निम्त्याएको छु। आज हामीसँग कुराकानीमा हुनुहुन्छ सुनिता दुवाल राजभण्डारी। हजुर, सुनिता दुवाल राजभण्डारी सुभाश्री सेन्टरको सञ्चालिका हुनुहुन्छ। यो सुभाश्री सेन्टर भनेको के हो र यसले के काम गर्छ त्यसबारेमा चाहिँ हामी उहाँसँग आज नवनारी टेलिभिजनमा कुराकानी गर्दैछौँ। आराम हुनुहुन्छ?
आरामै छु,
हजुर, के छ अचेलको व्यस्तता?
एकदम राम्रो छ।
है, व्यस्तै हुनुहुन्छ।
हजुर
सुभाश्री सेन्टरको यहाँ सञ्चालिका हुनुहुन्छ होइन?
हजुर।
यो सुभाश्री सेन्टरले चाहिँ के काम गर्छ, यो चाहिँ के हो, अलिकति हाम्रो दर्शकहरूलाई जानकारी दिउन।
यो सुभाश्री सेन्टरले चाहिँ हाम्रो यो स्टिचिङको काम, हजुर, यो कर्टन्सहरूको चाहिँ सबै सिलाइहरूको, हजुर, फर्निसिङ, यो रुम डेकोरेट, हजुर
हजुर, सिलाइहरूको काम गर्छ। ए हजुर हजुर। रुमभित्रका सामग्रीहरू, कोठाभित्र हामीले जे जे सामग्रीहरू प्रयोग गर्छौँ ती सामग्रीहरूको डिजाइन लगायतका कामहरू यहाँले गर्दै आउनुभएको छ अथवा यहाँको संस्था मार्फत यहाँले गर्नुभएको छ।
हजुर, डिजाइन गर्ने, हजुर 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 हजुर
के के हुन्छ त रुमभित्र, के के हुन त हामीलाई हाम्रो रुममा के के छ थाहा हुन्छ होइन, त्यही पनि सामान्यतया रुमभित्रको सामग्री भन्नाले हामीले के केलाई बुझ्छौँ?
हजुर हजुर। अब हामीले चाहिँ यो रुम डेकोरेट भनेपछि हाम्रो यो कोठा सम्बन्धी होइन, यसमा चाहिँ कर्टेन्स हुन्छ, पर्दा, यसमा पर्दामा पनि विभिन्न थरीको पर्दाहरू हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ अब मुजा, आइलेट हुन्छ, अनि रोमन ब्लाइन्ड्स हुन्छ, अनि यो सेड कर्टन हुन्छ। अब अर्को चाहिँ यो बेड कभर हुन्छ, बेडसिट हुन्छ, रनर, यस्तो धेरै हुन्छ यसमा। अर्को चाहिँ फेरि हाम्रो पिलो कभर, यो सबै मेरो उमा बनिन्छ।
हजुर। भनेपछि यहाँले बैठक कोठा होस् अथवा भान्सा कोठा होस् अथवा सुत्ने कोठा होस् अथवा पढ्ने कोठा होस्, हरेक घरमा विभिन्न कोठाहरू हामीले छुट्याउँछौँ नि, ती सबै कोठाहरूभित्र चाहिने सामग्रीको चाहिँ डिजाइन गर्ने हो।
हजुर हजुर हजुर, सबै डिजाइन गरेर।
हजुर।
हजुर।
भनेपछि यहाँले अहिलेसम्मको अनुभव चाहिँ के छ, कस्तो कस्तो काम गर्नुभयो, कहिलेदेखि यो काम यहाँले गरिरहनु भएको छ?
यसको मेरो यो सुरुवात भएको चाहिँ अहिले 11-12 वर्ष भयो।
हजुर।
अब यसको अनुभव भनेपछि चाहिँ मैले चाहिँ अब धेरै राम्रो आफ्नो अब सफल भइरहेको छु।
भनेपछि 10 वर्ष 11 वर्ष भनेको लामो समय होइन, एक दशक पार गर्नु भनेको ठुलो अनुभवले खारिएको मानिन्छ कुनै पनि व्यवसायमा, कुनै पनि पेसामा होइन।
हजुर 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 हजुर।
यो 10 वर्ष 11 वर्षको अवधि चाहिँ कस्तो रह्यो यहाँको, कसरी व्यतीत गर्नुभयो?
अब मेरो यो भन्दाखेरि 10-11 वर्ष भने पनि मलाई त अब यो कामले गर्दाखेरि होला समय गएको पत्तै पाइरहेको छैन।
हजुर।
अब हाम्रो जुन मेरो अफिस सुभाश्री सेन्टर अफिसमा चाहिँ अहिले झन्डै 11-12 जना महिला दिदीबहिनीहरूलाई मैले काम दिइरहेको छु। उहाँहरू बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म आउनुहुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ अब जुन हाम्रो यो कस्टमरको अर्डर आएको चाहिँ कामहरू चाहिँ सबै राम्रोसित के गर्यो कसो गर्यो भनेर मैले चाहिँ सबै हेर्नु पर्यो। अब त्यही हो, राम्रैसित बितिरहेको छ मेरो।
हजुर हजुर।
हजुर,
सुभाश्री सेन्टर चाहिँ कहाँ छ?
यो कुलेश्वर नयाँ बस्तीमा छ।
खोलेश्वरमा। हजुर, त्यहाँ छ कि।
हजुर।
अनि यो पेसामा आउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ, के तालिम लिनुपर्ने हो कि के सिक्नुपर्ने हो कि कसरी यो क्षेत्रमा यहाँ आउनुभयो त्यतिखेर?
त्यतिखेर मैले यो 17-18 वर्ष अगाडि यो को कुरा हो।
हजुर
यो हाम्रो चाहिँ मेरो चाहिँ आफ्नै यो बानेश्वरमा चाहिँ एम्बियन्स लाइफस्टाइल भन्ने सोरुम छ, त्यहाँ बस्थेँ म।
हजुर। ए हजुर।
त्यति बेला चाहिँ हाम्रो स्टिचिङको कामहरू चाहिँ सबै बाहिर दिन्थ्यो। त्यति बेला मैले के सोचेँ भने स्टिचिङको काम पनि म आफैले गर्दाखेरि झन् राम्रो बेस्ट हुन्छ भन्ने सोचेर नै म अगाडि बढेको हो।
हजुर। त्यतिखेर कस्तो थियो वातावरण अहिलेको र त्यतिखेर तुलना गर्दाखेरि? त्यतिखेर अब कोठा सजाउने भन्ने त्यति चलन पनि थिएन होला होइन, कोठामा सामान्य पर्दा हाल्ने हो, बेडमा तन्ना हाल्ने त हो नि होइन, त्यो जमाना थियो होइन।
हजुर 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 हजुर।
अहिले परिवर्तन आएको छ, त्यतिखेर कस्तो थियो र अहिले कस्तो परिवर्तन पाउनु भएको छ?
अब त्यतिखेर पनि मेरो त अब धेरै अब रेजिडेन्स लिएर
हजुर।
धेरै होटेलहरूमा पनि मेरो काम मुनि भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यस्तो धेरै उ गर्नु चाहिँ परेन।
ए ए ए हजुर।
सुरुवाती काममा चाहिँ अलिकति गाह्रो भनेको त सबैलाई हुन्छ होइन। त्यति बेला मैले सुरुमा काम गर्दाखेरि 3 जना स्टाफ राखेर नै मैले काम सुरु गरेको थिएँ। अहिले आएर चाहिँ अब भनी तपाईँलाई अघि नै मैले अब गराइहालेँ, राम्रो छ अहिले।
हजुर, राम्रो छ अघि।
हजुर
भनेपछि यहाँले घरमा मात्रै होइन, होटलहरूका रुमहरूको लागि चाहिने सामग्री पनि तयार गर्नुहुन्छ?
हजुर, मैले घरमा मात्रै होइन, घर त अब धेरैको घरहरूमा गरेको छु है। अब मैले होटेलहरूमा भन्नुपर्दाखेरि मैले 5 स्टार होटेलदेखि लिएर नन स्टार होटेलदेखि लिएर सबैको मैले काम गर्ने अवसर पाएको छु।
हजुर, अहिलेसम्म 5 स्टार होटलमा पनि गरेँ भन्नुभयो होइन? कुन कुन होटलमा गर्नुभयो, नाम लिन मिल्छ?
हजुर, मिल्छ।
हजुर, Soaltee होटलमा।
Soaltee hotel, Gokarna resort, hotel Akama, hotel Crown Imperial, अनि यो रोड हाउस, होटल मलबरी, यस्ता धेरै छन्।
हजुर, ओहो, हजुर, धेरै छन्।
हजुर हजुर
हजुर, यी त उदाहरण मात्रै भयो होइन। अनि सोल्टी होटलको जुन त्यहाँ गएपछि हामी आकर्षण देख्छौँ त्यो यहाँकै योगदान पो रहेछ त।
हजुर हजुर
भनेपछि कोही नयाँ घर बन्यो भने पनि यहाँले सम्झिनु पऱ्यो होइन, नयाँ घर बनेर कोठा सजाउनु पऱ्यो भने पनि यहाँलाई सम्झिनु पऱ्यो। सामान्यतया कस्तो छ भन्दाखेरि मात्रै घरको कोठाको डेकोरेसनको कुरा गर्दाखेरि हामी फर्निचर किन्छौँ र पर्दाको लागि मात्रै यहाँहरूलाई सम्झिन्छौँ।
हजुर हजुर
अरू के के सामान यहाँले भन्नुभयो, तन्नादेखि लिएर सिरानीदेखि लिएर डेकोरेसन हुन्छ भन्नुभयो होइन, त्यो मान्छेको त्यो सोच अझ पुगिसकेको छैन क्या, तन्ना सिरानी पनि डिजाइन हुन्छ भन्ने कुरा, पर्दाको लागि मात्रै हामी यहाँलाई सम्झिन्छौँ।
हजुर हजुर हुन्छ हुन्छ हुन्छ।
भनेपछि अरू के के को लागि चाहिँ यहाँलाई हामीले सम्झिन सक्छौँ?
हजुर,
हाम्रो दर्शकवृन्दहरूले के के आफ्नो कोठाको के के सजावटको लागि चाहिँ यहाँलाई सम्झिन सक्नुहुन्छ?
अब हाम्रोमा चाहिँ के छ भने तन्ना बेडसिटदेखि लिएर बेड कभरदेखि लिएर कुसन, अब एउटा बेडलाई सजाउनलाई सबै चाहिन्छ नि त्यहाँ, त्यो सबै चाहिँ मेरो हुन्छ, मगा हुन्छ।
हजुर, भनेपछि त्यो कपडाहरू पनि यहाँले प्रोभाइड गर्नुहुन्छ र डिजाइन पनि यहाँले निकाल्नुहुन्छ।
हजुर, त्यो मेरो आफ्नै हजुर, कपडाहरू पनि मेरो आफ्नै सोरुममा छ।
हजुर हजुर, मनपर्ने कपडा छान्न सक्नुहुन्छ र कुन डिजाइनमा बनाउने त्यो चाहिँ यहाँले सहयोग गर्नुहुन्छ।
तपाईँहरूलाई कसैलाई चाहिन्छ भने हजुर सक्नुहुन्छ। हजुर, त्यो सबै गर्छ। हजुर हजुर
हजुर, र आगामी दिनमा होइन यहाँले 10-11 जनालाई अहिले रोजगार दिइरहनु भएको छ होइन, 10-11 वर्षदेखि यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर
भोलिको दिनमा अझ यसलाई चाहिँ होइन, अब यो त कुपण्डलमा मात्रै कुलेश्वरमा मात्रै सीमित रह्यो होइन, यहाँहरू जस्तो व्यक्ति अहिले विभिन्न ठाउँमा खाँचो छ, यहाँहरूको जस्तो कम्पनी विभिन्न ठाउँमा खाँचो छ नि, यसलाई अब बढाएर यो सुभाषीलाई बढाएर यसो अरू ठाउँमा पनि शाखा खोलेर अहिले कुलेश्वर आसपासकालाई मात्रै होइन अरूलाई पनि सेवा दिने तरिकाले सोच्नु भएको छ कि छैन?
हजुर हजुर हजुर
हजुर।
छ, त्यो मेरो सोच छ। अब मैले गर्दै जाउँ, मेरो अरू ठाउँमा पनि केही गर्ने त्यो सोच चाहिँ छ।
र यो व्यवसायमा आउन सुरुवातमा परिवारबाट के कस्तो सहयोग पाउनुभयो यहाँले?
एकदम ठुलो भूमिका पाएको छु मैले मेरो आफ्नो हस्बेन्डको।
हजुर।
हजुर,
बिहा गरेपछि सुरु गर्नुभयो कि बिहा नगर्दै सुरु गर्नुभएको थियो?
होइन, मैले बिहापछि नै सुरु गरेको।
हजुर, बिहापछि सुरु गर्नुभयो, श्रीमानले सहयोग गरिरहनु भएको छ र अहिले पनि गरिरहनु भएको छ।
एकदम हजुर, अहिले पनि हजुर
हजुर, भनेपछि आम्दानी राम्रै छ, त्यसैले पनि सहयोग गर्नुभयो होला।
एकदम राम्रो छ। हजुर, राम्रो छ।
हजुर, र अरू यो व्यवसायमा अरू पनि आउन चाहनुभयो भने उहाँहरू कसरी आउन सक्नुहुन्छ, के गर्नुपर्छ? उहाँ नयाँ मान्छे होइन, हामीले धेरै दर्शकहरूले हेरिरहनु भएको छ, विशेष गरिकन महिला दर्शकहरूले यहाँले 10-11 जनालाई काम दिनुभएको छ, ती पनि महिला नै हुनुहुन्छ भन्नुभयो होइन।
हजुर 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 हजुर
हामीलाई हेरिरहनु भने महिला दिदीबहिनीहरू ओहो यो चाहिँ राम्रो व्यवसाय रहेछ भन्ने उहाँलाई लाग्यो भने यही क्षेत्रमा आउनको लागि, यो व्यवसायमा आउनको लागि कसरी चाहिँ उहाँले के गर्नुपर्ने हुन्छ?
हजुर हजुर हजुर, यो मेरो यो काम चाहिँ सबै जो कोही महिला दिदीबहिनीले पनि गर्न सक्ने काम हो। उहाँहरूले स्टिचिङको ट्रेनिङ गरेर यो फर्निसिङतिर लाग्यो भने यो काम चाहिँ नराम्रो छैन, धेरै राम्रो छ। अलि हजुर,
अनि यो काममा आउनको लागि पहिला त सिक्नुपर्ने होला नि त, के?
अब पर्छ त्यो स्टिचिङ सिक्न जानु पर्यो है।
हजुर हजुर,
अब यो फर्निसिङ सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ जस्तै अब यो पर्दा सिलाउनु भन्ने कुरा पनि यसमा धेरै छ नि, जस्तै मुजा मैले अहिले भनिनँ, आइलेट, यस्तो कुराहरू के हो कसो हो सबै बुझेर आउनुभयो भने यो त्यति गाह्रो काम चाहिँ होइन, सजिलैसित गर्न सक्नुहुन्छ महिला दिदीबहिनीहरूले।
हो, विभिन्न खालका डिजाइनहरू हुन्छ। हजुर, नै लगानी पनि त चाहिहाल्छ नि।
लगानी त चाहिन्छ, लगानी त चाहिन्छ, लगानी त अब गर्नुपर्छ।
हजुर,
हजुर,
त्यही त, सानो लगानी नै नपुग्ला कि जस्तो लाग्यो यहाँले जसरी काम गरिरहनु भएको छ नि।
होइन, सुरु गर्दाखेरि सानै लगानीबाट पनि गर्न सकिन्छ, हामीले सकिन्छ धेरै।
गर्न सकिन्छ कि? कसरी सुरु गर्न सकिन्छ अलिकति हामीलाई मित्रहरूलाई अलिकति जानकारी दिउँ त, सुरुवात कसरी गर्ने?
हजुर,
पहिला त तालिम लिनु पऱ्यो होइन, पहिला तालिम लिनु पऱ्यो, तालिम लिइसके पछाडि फेरि ग्राहक पनि त पाउनु पऱ्यो नि, ग्राहक कसरी खोज्ने होइन?
पहिला त तालिम लिनु पर्यो। हजुर हजुर, अब यस्तो गर्नुपर्छ।
यहाँ हजुर,
अब यो काम सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला त आफू प्रिपेयर हुनु पर्यो है।
हो,
अनि त्यसपछि चाहिँ अब हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो एउटा सपमा गए, सपहरू चाहिँ धेरै चाहिन्छ, पसलहरू धेरै चाहिन्छ, पसलहरूमा चाहिँ कन्ट्याक्ट गर्नु पर्यो।
हजुर हजुर, मार्केटिङ, हजुर।
पसलमा मार्केटिङमा चाहिँ अब कन्ट्याक्ट गरेर चाहिँ त्यहीँबाट आउँदाखेरि नै आफूलाई पुगिहाल्छ कि।
भनेपछि यसको क्षेत्र चाहिँ राम्रो छ होइन त?
एकदम राम्रो छ।
हजुर, तर धेरै सुनिँदैन, किनभने यो नयाँ खालको व्यवसाय जस्तो लाग्यो मलाई नयाँ लागेको हो कि होइन, त्यो त मलाई थाहा भएन।
हजुर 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 हजुर
तर यहाँले जुन घरभित्रको आन्तरिक सजावटको कुरा त्यति सुनिँदैन।
हजुर हजुर।
यहाँहरू जस्तो व्यक्तिहरू कति हुनुहुन्छ अहिले बजारमा यहाँको जानकारीमा?
अब मेरो जानकारीमा चाहिँ खासै धेरै त छैन, थोरै चाहिँ छ, धेरै छैन।
हो, धेरै छैनन्, तर यो हरेकको घर हुन्छ, हरेकलाई आफ्नो कोठा होइन, आफ्नो घर, आफ्नो बैठक कोठा होस् अथवा आफ्नो शयन कक्ष होस्, सुन्दर बनाउन त मन लाग्छ नि त होइन।
हजुर हजुर हजुर। मन लाग्छ सबैले।
तर उहाँहरूले मान्छे पाइरहनु भएको छैन, त्यसले गर्दाखेरि पनि यो क्षेत्रको चाहिँ भविष्य राम्रो देख्नु भएको छ।
हजुर हजुर हजुर, राम्रो।
हजुर। र भोलिको दिनमा यो व्यवसायलाई यहाँले अब अघि पनि कुरा भयो होइन, कुलेश्वरमा मात्र नभइकन अन्त पनि शाखाहरू सञ्चालन गरेर सेवा दिने कुरा त छँदैछ।
हजुर
अब भोलिको दिनमा आउने हाम्रा दिदीबहिनीहरू अथवा दाजुभाइ पनि आउन सक्नुहुन्छ, नसक्ने होइन होइन, उहाँहरूलाई सुझाव दिनु पर्दाखेरि चाहिँ यहाँले के सुझाव दिनुहुन्छ?
हजुर, सबैले गर्छ। अब यो काममा चाहिँ अगाडि बढ्नुहोस्। यसमा पनि अब हामी धेरै महिलाहरूले यो कामलाई चाहिँ अगाडि बढाएर गर्न सकेको छैन। अब यो काम भनेपछिलाई अब फर्निसिङको भनेपछि जो पनि अब हाम्रो भनौँ न पुरुष दाजुभाइ नै गर्नुहुन्छ, बढी गर्नुहुन्छ।
बढी, हजुर।
अझ भन्ने हो भने यो कामको लागि कालीगढ भनेर त अझ बाहिरबाटै बढी लिएर आइन्छ। यस्तो कामहरू भने हामीले पनि गर्न सकिन्छ होइन।
सकिन्छ, हजुर।
आफूले बुझेर राम्रोसित ज्ञान लिएर चाहिँ गऱ्यो भने चाहिँ यो ठुलो काम होइन जस्तो लाग्छ मलाई।
हजुर। यहाँले कुलेश्वरको आसपास अथवा काठमाडौँमा मात्रै यो सेवा दिइरहनु भएको छ अथवा काठमाडौँभन्दा बाहिर अथवा नेपालभन्दा बाहिर पनि पुग्नु भएको छ कि के कस्तो छ अनुभव यहाँको?
हजुर, मेरो यो चाहिँ काठमाडौँभन्दा बाहिर पोखरा, वीरगन्ज, चितवन देखि नेपालगञ्जको सोल्टी होटेल त्यहाँ पनि गरेको छु मैले।
हजुर। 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 ए
अनि त्योबाट पनि अब काठमाडौँ बाहिर, नेपाल बाहिर पनि मैले गरेको छु।
हजुर।
अमेरिका, अस्ट्रेलिया अनि युके, त्यहाँको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जब काठमाडौँ आउनुहुन्छ त्यहाँ चाहिँ उहाँहरूले साइज लिएर आउनुहुन्छ, साइज लिएर आउनुहुन्छ अनि कपडा चोइस गरेर सिलाइ गरेर अनि लिएर जानुहुन्छ।
ओहो, धेरै हुनुहुन्छ। ए हजुर। ए ए अथवा त्यहीँ गएर नि गरिदिनु भएको छ कि?
त्यो धेरै गरेको छु मैले। त्यो चाहिँ छैन, त्यहीँ गएर चाहिँ गरेको छैन।
उहाँ त्यहाँबाट अर्डर आउँछ, त्यो अनुसार यहाँले नेपाल आउँदाखेरि यहाँहरूबाट डिजाइन बनाएर लिएर जानुहुन्छ।
उहाँहरू नै नेपाल आउँदाखेरि हजुर बनाएर लिएर जानु भएको छ।
त्यस पछाडि उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? उहाँ एउटा सपना बोकेर आउनुहुन्छ नि होइन, नेपालमा आएर यो खालको डिजाइन गरेर आफ्नो कोठामा लगेर सजाउँछु भनेर, अनि यहाँले बनाएको डिजाइन लगेर प्रयोग गरिसके पछाडि उहाँले दिने फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ?
हजुर। अब मैले त्यो फिडब्याकमा चाहिँ उहाँहरूले एकले अर्कालाई भनेर नै जब अरू आउनुहुन्छ नि त्यसैमा म एकदम सन्तुष्टि, ए मेरो काम राम्रो भएछ र फेरि अर्कोलाई नि पठाएछ भने जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि यहाँबाट बनाएर लानुहुन्छ, त्यस पछाडि उहाँको सम्पर्कमा आएर उहाँको घरमा जानुहुन्छ होला नि त होइन, कोठामा देख्नुहुन्छ अनि अवश्य पनि दिदीबहिनीहरूको कुरा भइहाल्छ होइन।
हजुर, त्यही भइरहेछ अहिले। हजुर
महिला दिदीबहिनी एउटा सानो खालले आकर्षण गऱ्यो भने ए यो कहाँ गरिस्, यो कसरी बनाइस् भन्ने चर्चा हुन्छ, अनि त्यस पछाडि यहाँको नाम आउँछ, अनि उहाँ आउँदाखेरि पनि यहाँसँगै काम लिनुहुन्छ।
हजुर हजुर हजुर, हो, हुन्छ। अनि फेरि आउनुहुन्छ उहाँहरू। हजुर,
त्यसरी संसारका विभिन्न मुलुकहरूमा यहाँले आफ्नो डिजाइन पठाइरहनु भएको छ।
अँ गरेको छु, भइरहेछ, आइरहेछ।
भनेपछि हजुर, भनेपछि यहाँको क्षेत्र त नेपाल मात्रै नभइकन संसारका यहाँले भनिसक्नुभयो अमेरिका, अस्ट्रेलिया, युके यी भनेका संसारका सबभन्दा बढी सम्पन्न मुलुकहरू मानिन्छ होइन।
हजुर हजुर
त्यहाँदेखि लिएर संसारका विभिन्न मुलुकमा यहाँले आफ्नो डिजाइनलाई चाहिँ पुर्याइरहनु भएको छ र यो क्षेत्र अझ भोलिको दिनमा विस्तार हुने क्रममा रहेको छ।
हजुर हजुर, हुन्छ।
भनेपछि अब भोलिको दिनमा अहिले 10-11 जनालाई रोजगार दिनुभएको छ, रोजगारीको क्षेत्र पनि अझ बढ्नेछ होइन त?
हजुर, त्यही लाग्छ मलाई। हजुर
त्यही त। अहिले अब अहिलेको अवस्था कस्तो छ? अहिले 10-11 जनालाई रोजगार दिनुभएको छ अब होइन, अब अरूलाई पनि रोजगार दिन सक्ने अवस्था के कस्तो छ?
हजुर। अहिलेको अवस्था चाहिँ एकदम राम्रो छ, गरिरहेको छु, अगाडि बढिरहेको छु। अब मैले योभन्दा पनि अगाडि बढ्न सक्यो भने अझ मेरो थप्ने त विचार छ। अब त्यही हो।
हजुर, साँच्चै नै यहाँले एउटा फरक काम गरिरहनु भएको छ र सफल पनि हुनुभएको छ।
हजुर हजुर
हाम्रा धेरै दिदीबहिनीहरूलाई यहाँको कुराकानीबाट ओहो यसरी पनि त व्यवसाय गर्न सकिँदो रहेछ नि त भन्ने एक खालको उहाँले फरक, हामीले खालि सामान्य खालको होइन ब्युटिसियनदेखि लिएर अरू अहिले बढी चलेका चर्चामा आएको ती नभइकन यो अर्को पाटो पनि छ है भन्ने यहाँले जानकारी दिनुभएको छ।
हजुर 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 हजुर
साँच्चै नै हाम्रा महिला दिदीबहिनीहरूलाई यहाँसँगको कुराकानी लाभदायक भयो होला भन्ने पनि हाम्रो विश्वास हो। हजुर, हामीले सुभाश्री सेन्टरको बारेमा धेरै कुराकानी गऱ्यौँ होइन।
हजुर
आफ्नो घरको विभिन्न कोठाहरू सजावटको लागि यहाँले काम गरिरहनु भएको छ।
हजुर
हामीलाई हेर्ने धेरै दर्शकवृन्दहरूलाई उहाँलाई नै बोलाएर आफ्नो कोठा राम्रो किन नबनाउने भन्ने उत्सुकता पक्कै पनि जागेको हुनुपर्छ र यहाँलाई उहाँहरूले आफ्नो कोठा अथवा आफ्नो व्यवसाय गरेको अफिसमा पनि हुन्छन् होइन कामहरू, त्यसै गरी होटल सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ विभिन्न आन्तरिक सजावटको लागि यहाँलाई सम्पर्क गर्नु पऱ्यो भने चाहिँ कहाँ कसरी सम्पर्क गर्न सकिन्छ यहाँलाई?
हजुर हजुर, मलाई सम्पर्क गर्नु पर्यो भने यो मेरो सुभाश्री सेन्टर, कुलेश्वर, फोन नम्बर चाहिँ 9841342470।
हजुर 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 हजुर, एकचोटि फेरि भनिदिनुहोस् न।
मलाई सम्पर्क गर्नु पर्यो भने चाहिँ सुभाश्री सेन्टर, मेरो मोबाइल नम्बर चाहिँ 9841342470, कुलेश्वर।
हजुर, कुलेश्वर, त्यहाँ सम्पर्क गऱ्यो भने यहाँ सेवा दिनको लागि नेपाल मात्रै होइन, संसारको विभिन्न कुनाबाट यहाँसँग सेवा लिन सक्नुहुन्छ।
हजुर हजुर, म जहिले पनि तयार छु। हजुर हजुर हजुर,
अरू मैले सोध्न छुटाएको तर यहाँलाई भन्न मन लागेको कुरा केही बाँकी छ कि?
जे होस्, अब तपाईँले चाहिँ मलाई चाहिँ छ नि धेरै यहाँ ल्याएर चाहिँ दुई शब्द बोल्न दिनुभयो है, अब त्यही हो,
भनेपछि अब यहाँलाई जे जति सोध्नु पनि मैले सबै सोधेको छु होइन।
सबै सोध्नु भइसक्यो।
हुन्छ, यहाँले जुन फरक तरिकाले आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, भोलिको दिनमा संसारका अरू मुलुकहरूमा पनि र काठमाडौँ र नेपालका मुख्य सहरहरूमा यहाँले काम गरिरहनु भएको छ, अझ अरू थुप्रै सहरहरूमा पनि यहाँले आफ्नो सेवा दिन सफल रहनुहोस्।
हजुर हजुर,
यहाँको भोलिको सफलताको लागि पनि हाम्रो तर्फबाट शुभकामना छ है त यहाँलाई,
हस्, त्यसको लागि धेरै धेरै धन्यवाद। यो नवनारी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
टेलिभिजनलाई। हजुर, र आज व्यस्त हुनुहुन्छ नि त धेरै होइन, यति व्यस्तको बावजुद पनि नवनारी टेलिभिजनमा आएर आफूले गरेको कामको अनुभव हामीसँग बाँडिदिनु भयो र हाम्रा धेरै दिदीबहिनीहरूलाई यो व्यवसाय पनि छ है, यसरी पनि काम गर्न सकिन्छ भनेर एउटा फरक व्यवसायको बारेमा जानकारी दिनुभयो।
हस्, हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त। दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले सुनिता दुवाल राजभण्डारीसँग कुराकानी गऱ्यौँ। उहाँ सुभाश्री सेन्टरको सञ्चालिका हुनुहुन्छ। सुभाश्री सेन्टरले गर्ने कामको बारेमा यहाँले जानकारी पाइसक्नु भएको छ। यहाँको कोठाको कुनै पनि सजावटको लागि यहाँले सम्झिन सक्नुहुन्छ र उहाँले फरक खालको व्यवसाय गर्दै आइरहनु भएको छ र विशेष गरिकन महिलाहरू यो क्षेत्रमा आउनुपर्छ भन्ने पनि उहाँको भनाइरहेको छ। किनभने विशेष गरिकन पुरुष दाजुभाइहरूको वर्चस्व रहेको छ यो क्षेत्रमा। त्यसमा पनि अझ मित्र राष्ट्रबाट आउनुभएका पुरुष दाजुभाइहरू बढी संलग्न हुनुहुन्छ र एउटा महिलाले पनि यो काम गर्न सक्छिन् भन्ने एउटा उदाहरणको रूपमा पनि सुनिताजीलाई हामीले लिन सक्छौँ। उहाँले 11 वर्षदेखि यही काम गरेर आफूलाई व्यस्त राखिरहनु भएको छ र उहाँले नेपालमा मात्र नभइकन विश्वका विभिन्न मुलुकहरूमा समेत यो व्यवसायबाट चाहिँ सेवा दिइरहनु भएको छ। यसैले यहाँहरू पनि यो व्यवसायमा संलग्न भएर आफूलाई स्वार्जनतर्फ आफूलाई उद्यमी बनाउन सक्नुहुन्छ भन्ने पनि हाम्रो अभिप्राय हो। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।